अरबौँ रुपियाँ चाहिँ यो विदेशी चलचित्रलाई पुरस्कृत गर्ने नाममा चाहिँ खर्च गर्ने भन्ने कुरा नै त्यो चाहिँ आफ्नो घरको बुढीलाई चाहिँ नि म्याक्सी किनिदिन नखोज्ने, छिमेकीको बुढीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भने जस्तो भयो कि यो। नेपाली चलचित्रलाई त्यति धेरै महत्त्व दिइएको पाइँदैन। बलिउडका कलाकारहरूले नेपाली कलाकारहरूलाई सँग कुरा गर्न नचाहेको, भेट गर्न नचाहेको जस्तो नेपाली कलाकारले अपमानित भएका कुराहरू मैले।
सिरिन्ज आक्रमण र धर्तिमाता पक्राउको विषयमा
बोक्सी भन्ने हुँदैन, बोक्सीको आरोपमा कसैलाई यातना दिन पाइँदैन भन्ने।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। आज मसँग चर्चित हास्य कलाकार केदार घिमिरे माग्ने बुढा हुनुहुन्छ। उहाँसँग म पछिल्लो आइफा अवार्ड नेपाल सरकारले आयोजना गरेर गर्ने सन्दर्भमा आएका विविध प्रकारका कुराहरूमाथि उहाँको धारणा बुझ्दैछु। साथमा क्लिन फिड र अहिले पछिल्लो समय मातापिता पक्राउ पर्ने प्रकरण बढिरहेको छ, त्यो विषय पनि थोरै टच गर्छु। साथमा छमाया छप्पकेको प्रसङ्ग त छँदै नै छ। स्वागत छ दाइ।
धन्यवाद छ, नमस्कार छ।
सुटिङ कहाँ पुग्यो छमाया छप्पकेको?
लगभग हामीले झन्डै झन्डै सकायौँ भनौँ न, 90% जति सक्यौँ।
अब छमाया छप्पकेको त हामी कुरा धेरै गरौँला किनकि टाइम पनि छ, तर अहिले करेन्ट इस्युलाई हामीले तपाईँको धारणा लिनु पर्दाखेरि चाहिँ आइफा अवार्ड यो एकदमै चर्चाको विषय पनि बन्यो र नेपाल सरकार आयोजक रहेर गर्ने भन्ने कुराले त कता कता अवार्डको विरोध चाहिँ होइन कि खालि नेपाल सरकार आयोजक हुनुहुन्न भन्ने चाहिँ विरोधाभास हो, तर दर्शकले अलिकति बुझेका छैनन्। तपाईँले अलिकति स्पष्ट रूपमा तपाईँको चाहिँ आइफा अवार्ड नेपालमा हुनुहुन्छ हुँदैन, त्यसमा नेपाल सरकारको पर्यटन बोर्ड जुन एउटा अङ्ग हो त्यो आयोजक हुनुहुन्छ हुन्न, अलिकति स्पष्ट बताइदिनु न।
अब मेरो विचारमा चाहिँ आइफा अवार्ड नेपालमा हुनुहुन्छ, त्यसले हामीलाई केही पनि फरक पर्दैन। हामीले पनि कुनै पनि देशमा गएर अवार्ड गर्नुहुन्छ, त्यसमा पनि फरक पर्दैन। तर नेपाल सरकारले त्यति ठुलो धनराशि चाहिँ विदेशी चलचित्रलाई पुरस्कृत गर्नका लागि गर्नु हुँदैन जस्तो लाग्छ।
दाइ, यो रकम ठुलो देखिएर हामीले अहिले विरोध गरिरहेका हौँ कि प्रायः चाहिँ कलाकर्मीले नै विरोध गरेको मैले पाएको छु।
रकम ठुलो भएरै हो, किन भन्दाखेरि हाम्रो देशको परिस्थिति, हाम्रो बजेट होइन, म त झन् माग्ने देशको माग्ने कलाकार, मागेर चलेको देश होइन, हरेक बजेट बनाउँदाखेरि विदेशले यति पैसा देलान्, फलानु देशले यति पैसा सहयोग गर्ला भनेर बजेट बन्छ जुन देशमा, त्यो देशको पैसा चाहिँ नि त्यसरी खर्च गर्न, त्यति सजिलै खर्च गर्नु हुँदैन जस्तो लाग्छ। त्यो मात्रै होइन, जुन नेपालका हाम्रो चाहिँ उच्च तहका नेताहरू चाहिँ नि विदेशतिर उपचारमा विभिन्न बहानामा खर्चहरू गर्नुहुन्छ, त्यो पनि सबै रोक्नुपर्छ। हामी त एकदम मितव्ययी बन्नुपर्छ जस्तो लाग्छ।
धेरैले हेरेको यो प्रसङ्गमा चाहिँ यो नेपाल भ्रमण वर्ष 2020लाई यसले ठुलो सघाउ पुर्याउँछ भन्ने चाहिँ विश्लेषण गरिरहेका छन्। यो कतिको लाग्छ तपाईँलाई 2020 नेपाल भिजिट यसलाई चाहिँ सघाउ पुर्याउँछ कि पुर्याउँदैन यो अवार्डले?
सघाउ पुर्याउनलाई चाहिँ नि हामीले पूर्वाधार तयार गर्नुपर्छ। पूर्वाधार तयार गरेपछि मात्रै यस्ता खालका कार्यक्रमले सघाउ पुग्छ। जस्तै योभन्दा अगाडि भारतकै एकजना चलचित्रकर्मी नेपाल आएर फर्किँदाखेरि उहाँले मास्क लगाएको फोटो पोस्ट गर्नुभयो, सामाजिक सञ्जालमा ट्विट गर्नुभयो र उहाँले भन्नुभयो, ओहो कस्तो धुलो, बसी नसक्नु काठमाडौँमा यस्तो भनेर लेखिदिनु भयो। के हामीलाई फाइदा भयो कि घाटा भयो? घाटा भयो नि हो। जब हामी यो काठमाडौँका खाल्टाखुल्टी पुर्दैनौँ, फोहोरका डङ्गुरहरू हटाउँदैनौँ, जताततै अस्तव्यस्त त्यो बिजुलीका पोलमा चाहिँ नि त्यो टेलिफोनका तारहरूका गुजुल्टाहरू टोलै छेक्ने गरी झुन्डिरहेका छन्, ती सबै चिजलाई जबसम्म हामीले चाहिँ नि व्यवस्थित गर्दैनौँ तबसम्म सेलिब्रेटीले आएर के त यही भएको चिज त खिचेर हाल्ने हो, भएको चिजकै वर्णन गर्ने त हो। त्यसैले मलाई त्यति धेरै फाइदा पुग्ला जस्तो लाग्दैन।
अनि यो अवार्डलाई लिएर चाहिँ यी विविध प्रसङ्ग आइरहँदाखेरि सुरक्षाको दृष्टिकोणले सुरक्षा दिन सक्ने नसक्ने भन्ने पनि एउटा गम्भीर प्रश्न उठेको छ। यसअगाडि सलमान खान आउने भन्दा विप्लवका कारण चाहिँ त्यो रद्दै भएको थियो प्रोग्रामै, होइन? तपाईँलाई के लाग्छ सुरक्षाको दृष्टिकोणले चाहिँ नेपाल सरकार सुरक्षा प्रबन्धमा यो सब चाँजो पाँचो मिलाउन सक्षम छ?
म त्यति त्यहाँसम्मको चाहिँ ज्ञान राख्दिनँ म, होइन। के छ सुरक्षाको अवस्था त्यो चाहिँ थाहा छैन मलाई। तर अब एक दुईजना आउनलाई नै गाह्रो हुन्छ भनेको हिसाबले चाहिँ अब त्यति धेरै सेलिब्रेटी आउने हल्ला गर्दा चाहिँ सुरक्षा पुग्ला जस्तो चाहिँ मलाई लाग्दैन।
यो मन्त्री परिषदको निर्णय भएको हिसाबले मन्त्री प्रधानमन्त्रीहरूलाई सल्लाह दिने व्यक्तिले चाहिँ गलत सल्लाह दिए कि भन्ने पनि लाग्छ तपाईँलाई? कतिले चाहिँ अब यो विषयमा उहाँहरूले त्यति चासोपूर्वक हेर्न पाउनुहुन्न, खालि निर्णय गर्ने कुरा हो, तर सल्लाह जसले दिन्छ त्यसलाई चाहिँ उहाँहरूले साइन गर्ने मात्रै कुरा हो भन्छन्।
मेरो विचारमा त्यस्तै लाग्छ। सल्लाह दिँदाखेरि नै प्रधानमन्त्रीज्यूलाई नै अलिक बढी आवेगमा आएर उहाँले चाहिँ ए हुन्छ हामी गरिहाल्छौँ यसो भनेर भन्नुभयो कि जस्तो लाग्छ। जस्तो कति ठाउँमा मैले अस्ति एउटा समाचार कता हेरिरहेको थिएँ, किताबकै भाउ बढाइदिएर गरिबहरूले चाहिँ, गरिब विद्यार्थीहरूले चाहिँ किताब चाहिँ 4जना मिलेर एक सेट किताब किन्नुपर्ने अवस्था भएर कि एक एक सेट किताब किन्न नसक्ने भएर कि 4जना भएर एक सेट किन्ने, पालो पालो पढ्ने भन्ने जुन चाहिँ अवस्था होला। त्यसपछि तुइनको कुरा छ, तुइन अझै विस्थापित भएको छैन। त्यसपछि अब स्वास्थ्यका कुरा होलान्, विभिन्न कुराहरू छन्। अब ती प्राथमिकतामा नपरेर अरबौँ रुपियाँ चाहिँ यो विदेशी चलचित्रलाई पुरस्कृत गर्ने नाममा चाहिँ खर्च गर्ने भन्ने कुरा नै त्यो चाहिँ आफ्नो घरको बुढीलाई चाहिँ नि म्याक्सी किनिदिन नखोज्ने, छिमेकीको बुढीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भने जस्तो भयो कि यो।
तपाईँ लामो समय कलाकारितामा हुनुहुन्छ, एउटा निजी संस्थाले गर्ने अवार्डलाई यत्रो रकम खर्च गर्छु भनेर नेपाल सरकार आँटिरहँदाखेरि हाम्रो स्वदेशी चलचित्रलाई चाहिँ नेपाल सरकारले कुन स्थानमा राखेको जस्तो पाउनुभयो त यो निर्णयले चाहिँ?
नेपाली चलचित्रलाई त्यति धेरै महत्त्व दिइएको पाइँदैन, बिस्तारै बिस्तारै अलिअलि त हुँदैछ, तर खोइ त सुटिङ स्टुडियो चाहियो। जस्तो एउटा भारतमा अथवा चाहिँ अर्को हलिउडको कुरा गरौँ या बलिउडको कुरा गरौँ, त्यहाँनिर सुटिङ हुँदाखेरि चाहिँ नि एउटा सहरको सिन, मानव एउटा हिरो र हिरोनी सहरबाट मोटरमा जाँदैछन् भने सिन खिचिन्छ भने त्यो सहर नै खास सुटिङ हुन्छ क्या, सुटिङ स्पट हुन्छ क्या, त्यो चाहिँ एउटा सुटिङ स्टुडियो हुन्छ। बस त्यो कृत्रिम सहर हुन्छ त्यो, त्यहाँ पसल थापेर बसेका पनि त्यो कलाकार नै हुन्छन्, ती सबै हुन्छन्। तर हामीले यहाँ कुनै, अब मैले एकदम बुझिने भाषामा भन्न खोज्दा यस्तो भएको, यहाँ चाहिँ हामीले कुनै सहरको सिन खिच्नु पऱ्यो भने साँच्चीकै सहरमा जानु पऱ्यो। त्यो सहरमा जाँदाखेरि के हुने भयो, त्यो सहरमा जाँदाखेरि चाहिँ नि अब कसैले साँच्चीकै व्यापार भइरहेको होला, उहाँलाई डिस्टर्ब हुन्छ, कोही मान्छे त्यहाँबाट बाटो काटिरहनु भएको होला, उहाँलाई डिस्टर्ब हुन्छ, कुनै गाडी त्यहाँबाट पास हुनुपर्ने हुन्छ, उहाँहरू सबैलाई रोकेर गर्नु पर्दाखेरि चाहिँ वास्तवमा हामीले चाहिँ दर्शकहरूलाई नै डिस्टर्ब गरेर सुटिङ गरिरहेका हुन्छौँ। हामीलाई त यस्तो चाहियो कि एउटा सहर नै, एउटा स्टुडियो नै छुट्टै चाहियो हामीलाई, त्यो चाहिँ बनाउन नसक्ने यो अलिकति नसुहाउँदो काम नै भइरहेछ जस्तो लाग्छ।
त्यसमाथि 40 देखि 65 करोडको कुरा छ,
1 अर्बको कुरा छ, 44 करोड चाहिँ क्यासै दिने रे, अनि त्यो बाहेक फेरि बस्ने होटलहरूमा बस्ने बिल आउँदैन छुट्टै, त्यो पनि त हाम्रै पैसा जाने हो नि त। भनेको त त्यो 1 अर्ब होइन, त्यो अहिले सुरु गर्दा त्यति हो, त्यो छोरीको बिहे जस्तै हो कि 7 लाखले सक्ने भनेको गर्दै भन्दै जाँदा 15 लाख हो भने जस्तो।
अब शाहरुख खान, सलमान खान, कटरिना कैफ नेपाल आउँदाखेरि चाहिँ उनीहरूले ट्विट गरिदेलान् अथवा राम्रो लेखिदेलान् भन्ने एउटा त्यो अनुमान हुनसक्छ, तर तपाईँले अघि भन्नुभयो नि एउटा ट्विट जुन मास्क लगाएको, अब अवस्था हेर्दा त त्यही नै छ, उहाँहरूले पनि त्यसरी नै गरिदिनु हो भने त बर्बादै नेपालको त
झन् घाटा चाहिँ हुने भयो, झन् घाटा हुने भयो। र म चाहिँ के भन्छु भने यदि वास्तवमा मैले उसमा यो पहिलोचोटि भन्दैछु तपाईँको मिडियाबाट, हाम्रो रविन्द्र अधिकारीज्यू मन्त्री हुने बित्तिकै, पर्यटन मन्त्री हुने बित्तिकै मैले उहाँलाई शुभकामनाको लागि फोन गरेँ।
पर्यटनमा
अनि शुभकामनाको लागि फोन गर्ने बित्तिकै उहाँलाई एउटा प्रस्ताव मैले के भने भने योभन्दा अगाडि कसैले गरेन नि, तपाईँको पालामा गरौँ, के गरौँ भने हलिउडको अलिकति राम्रो खालको फिल्म बनाउने मेकरलाई ल्याएर कथा कस्तो खालको भनेदेखि अब लुम्बिनीबाट यो चाहिँ सगरमाथासम्म जाने, पशुपति पनि घुम्ने, बौद्ध घुम्ने खालको कथा बनाएर यदि नेपालमा आएर सुटिङ गर्न चाहनुहुन्छ भने हामी यति पैसा दिन्छु भनेर दिउनु पऱ्यो उहाँहरूलाई। अनि उहाँहरूलाई थाहा हुन्छ नि त, ए लुम्बिनी भनेको यहाँ रहेछ, पशुपति भनेको यहाँ रहेछ, नेपाल भनेको यस्तो राम्रो रहेछ भन्ने कुरो त अनि नै देखिने भयो भने क्या। एकजना सेलिब्रेटी काठमाडौँ आउनुहुन्छ, आएपछि अवार्डमा छिर्नुभयो, अवार्डमा बिहान 8 बजेको फ्लाइटमा आउनुभयो, त्यसपछि नुहाउनुभयो, सफा सुग्घर हुनुभयो, त्यसपछि अवार्डमा छिर्नुभयो, बेलुका फ्लाइटमा फुत्त जानुभयो, त के चाहिँ कहाँबाट चाहिँ प्रचार हुन्छ र?
दाइ यो छलफलकै विषय भएको हिसाबले यदि अवार्ड आयोजना भयो भने त्यसमा नेपाली कलाकारलाई चाहिँ कसरी समावेश गर्ने, त्यो सहभागिता कसरी जनाउने भन्ने एउटा त्यो पनि दुविधाको विषय छ होइन। यसलाई कसरी मिलाउन सकिएला त? जस्तो उहाँहरू आउने अनि अवार्ड गर्ने जाने भन्दाखेरि त त्यति मजा आएन, कम्तीमा त्यहाँ नेपाली कलाकारलाई पनि सहभागी गराउन पाइयो भने, आफ्नो कुरा पनि राख्ने अझ स्थान दियो भने त्यो बेटर हुन्थ्यो होला।
योभन्दा अगाडिको अभ्यासलाई हेर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ त्यस्तो खालको हुँदैन। जहाँसम्म लाग्छ त्यो बलिउडका कलाकारहरूले नेपाली कलाकारहरूलाई सँग कुरा गर्न नचाहेको, भेट गर्न नचाहेको जस्तो नेपाली कलाकारले अपमानित भएका कुराहरू मैले सुनेको छु होइन, केही साथीहरूको अनुभव त्यस्तो छ। त्यसैले त्यहाँ चाहिँ त्यो मिसिने वा संयुक्त रूपमा गर्ने भन्ने कुरामा नेपाली कलाकारले चाहिँ चाहनु होला, उहाँहरूले चाहनु भएको जस्तो देखिँदैन।
अब म
र यो फेरि त्यो कुरा चाहिँ कस्तो भयो भने त्यो आयोजक टिमले चाहिँ कसरी त्योलाई चाहिँ कार्यक्रम सेड्युल बनाउनुहुन्छ, कस कसलाई सहभागी गराउने कसलाई नगराउने भन्ने फेरि उहाँहरूको कुरा भयो। त्यसमा हामीले हस्तक्षेप गर्ने वा यस्तै हुनुपर्छ भन्ने पनि कुरा रहेन।
अलिकति क्लिन फिटमा जोडिन्छु ल। तपाईँले प्रत्येक पटक स्ट्याटस सेयर गरेको देख्दाखेरि विदेशी विज्ञापन रहित स्वदेशी तथा विदेशी च्यानल हेर्न पाउनुपर्ने नेपाली जनताको कुरा पनि हो, अधिकारको पनि कुरा हो। राम्रो यो विधेयक आयो, यसलाई पास गर्नुपर्छ भनेर धेरैको माग छ, तपाईँले पनि बोलिरहनु भएको छ। तर केबल व्यवसायीहरूको साथीहरूको कुरा सुन्दाखेरि कता कता शङ्का पनि छ अब यो पास होला नहोला भन्ने कुरा, के लाग्छ तपाईँलाई यो क्लिन फिडको विषयमा चाहिँ?
सर्वप्रथम चाहिँ क्लिन फिड के हो भनेर जनमानसमा र सबैलाई नै हामीले बुझाउनु जरुरी छ, होइन? त्यो चाहिँ के हो भन्दाखेरि हामीले विदेशी चलचित्र हेरौँला, विदेशी च्यानल हेरौँला, तर विदेशी विज्ञापन किन हेर्ने भन्ने नै प्रश्न हो। र आज नेपाली कलाकारहरूको स्थिति कमजोर किन छ? मैले सुनेको थिएँ एकजना पाल्पातिरको गायक हुनुहुन्थ्यो, उहाँ चाहिँ नि बुटवलमा एउटा प्रतीक्षालयमा बस्नुहुँदो रहेछ, बस्ने ठाउँ कहीँ पनि नभएर, होइन, कहीँ पनि बस्ने ठाउँ नभएर एउटा प्रतीक्षालयमा बस्नुहुँदो रहेछ। त्यस्तै कतिजना कलाकारहरूको किडनी ड्यामेज भयो भनेर पैसा माग्नुपर्ने अवस्था छ, कतिजना कलाकारहरूको पशुपतिमा जलाउने बेलामा सेतो कपडा किन्नलाई पैसा उठाउनु पर्ने अवस्था छ, दाउरा किन्नलाई पैसा उठाउनु पर्ने अवस्था छ, होइन? यो अवस्था केले आयो त भन्दाखेरि मुख्य कुरा हाम्रो सानो देश, सानो जनसङ्ख्या, त्यसमध्ये पनि चलचित्र हेर्ने दर्शकहरूको सङ्ख्या कम, त्यसपछि त्यहाँबाट आउँछ कलाकारहरूले पाउने रोजगारको कुरा। यदि क्लिन फिड लागू भयो भने नेपालमा बज्ने विज्ञापनहरू सबैमा नेपाली कलाकारले अभिनय गर्न पाउनुहुन्छ। मैले मात्रै पाउने होइन, तपाईँले मात्रै पाउने होइन, त सबैले पाउनुहुन्छ भनेपछि उसै यो चाहिँ कलाकारको स्तर चाहिँ माथि बढेर आउँछ। त्यो एकदमै राम्रो कुरा हो। र योसँग जोडिएको कुरा भनेको भाषा पनि हो। नेपालको कुनै पनि देशको अस्तित्व भनेको भाषा, कला, संस्कृति, इतिहास, यति कुरा समाप्त भएपछि त्यो देश आफै समाप्त हुन्छ, भूगोल मात्रै भएर केही पनि हुँदैन। भनेको नेपाली कलाकारहरूले अभिनय गरेर विभिन्न विज्ञापनहरू बज्ने भएपछि त नेपाली भाषाको पनि त सम्वर्धन भयो नि। एकछिनलाई ल सपोज अङ्ग्रेजी सिनेमा हेरिराख्यो होला, विज्ञापन आउने बेलामा कम्तीमा नेपाली आइदियो भनेदेखि त अलिकति भए पनि भाषाको ज्ञान भयो नि त, होइन? जब मेरो बच्चाले मलाई बुवा भन्न छोडेर ड्याडी भन्छ अथवा मलाई पापा भन्छ, त्यसपछि म सकिएँ, म बाँच्नु र मर्नुको कुनै अर्थ सार छैन त्यसमा। तपाईँको भाषा सकियो, तपाईँ सकिनु भयो।
अब अन्तिममा यो अहिले करेन्ट देखिएको यो सिरिन्ज आक्रमण अनि धरती माताको नाममा धेरैलाई छलकपट गरेको भनेर एकजना किशोरीमाथि त कुटपिटै गरेको दृश्य भद्रकाली मन्दिरमै देखियो। त्यहाँ दुईजना प्रहरी थिए, मुखदर्शक भनेर बसे भनेर उनीहरूलाई पनि विभागीय कारवाही हुने भएको छ। उहाँ पक्राउ पर्दै गर्दाखेरि चाहिँ यस्ता गरी खेती गर्नेहरूलाई चाहिँ दायरामा ल्याउनुपर्छ पनि भनिरहेका छन्। हजुरको यसमा भनाइ के छ सिरिन्ज आक्रमण र धरतीमाता पक्राउको विषयमा?
अब यो कानुन बमोजिम कारवाही सबैलाई हुनुपर्छ, कानुनको दायरामा सबैजना आउनुपर्छ, होइन? त्यो कानुनले वर्जित गरिसकेको कुरा हो। यो बोक्सी भन्ने हुँदैन, बोक्सीको आरोपमा कसैलाई यातना दिन पाइँदैन भन्ने कानुन नेपालमा बनिसकेको छ। त्यसैले त्यो त कानुन बमोजिम कारवाही हुनु परि नै हाल्यो।
तर यो डरलाग्दो सिरिन्ज आक्रमण जुन छ नि, यो त एउटा अहिले अब तपाईँ एक्लै हिँड्न पनि गाह्रो जस्तो कि।
अब यो सिरिन्ज आक्रमण त फेरि त्यो किलाले घोच्याएर छ भने होइन र भने।
तर अब सन्तोष कार्की जो पक्राउ परेका छन् 30 वर्षीय युवा, उनले चाहिँ मजाकका लागि भनेका छन्, तर मजाकका लागि कसैले घोच्दै हिँड्दैन होला। उनको बयानलाई हामीले अब पत्याउने कि नपत्याउने भन्ने कुरा।
अब यस्तो छ, अब त्यसमा हामीले नेपाल प्रहरीभन्दा माथि गएर केही बोल्ने कुरा रहेन। अब त्यहाँनिर हेर्दाखेरि चाहिँ नि अब त्यो रमाइलोकै लागि दिनदिनै किलाले घोच्दै हिँड्ने चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन। केही आतङ्क सिर्जना गर्ने अथवा चाहिँ केही अब राजनीतिक उद्देश्य पनि हुन सक्ला, त्यो चिज त नेपाल प्रहरीले बोल्ला।
हस् दाइ, thank you so much. छमाया छपक्कैको लागि शुभकामना। हामी अपेक्षा गर्दछौँ यहाँको अघिल्ला फिल्म जस्तै छमाया छपक्कैले पनि छपक्कै दर्शकमाझ माया लाउन सफल होस्। शुभकामना।
हजुर धन्यवाद, सबैजनालाई नमस्कार छ।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.